नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। अनिश्चितकालीन बन्दमा दिएको छुट अवधि आज पहाडका सहरहरूमा देखियो व्यापक भिड। 43 दिनपछि सरकारी कार्यालयहरू आज देखियो खुल्ला। 13 सितम्बरदेखि विद्यालयहरू खुलिने हुँदा विद्यार्थीहरू आज भित्रिए धेरै संख्यामा पहाड। अनि 43 दिने आन्दोलनले पनि मुद्दालाई निकास दिन नसकेको देखिँदैछ छाँट। आन्दोलनको विश्लेषण विषय प्रस्तुत छ केटिभीको रिपोर्ट। बन्दबाट दिएको दुई दिने छुटमा आज पहिलो दिन कालेबुङ सहरमा मानिसहरूको भिड जमेको देखियो।
अहिले घडी यता पहाडमा गोर्खाल्यान्डको आन्दोलन चलिरहेको भए तापनि जनताको समस्यालाई ध्यानमा राखेर समय समयमा बन्दबाट छुट दिने गरिएको छ। यसै अन्तर्गत बन्दबाट दिएको दुई दिने छुटको आज पहिलो दिन कालेबुङ सहरमा व्यापक मानिसहरूको भिड जमेको देखियो। यस दुई दिनको छुटपछि पुनः हुने बन्दको निम्ति सरसामानहरू जोगाड गर्न मानिसहरू व्यस्त देखियो भने सहरका प्राय सबै ठाउँहरूमा मानिसहरूको भिड जमेको देखियो। विशेष गरी एटिएममा मानिसहरूको धेरै लामो ताँत लागेको पनि देखियो। यसरी छुट दिएको समयमा सरसामानको दरहरू पनि केही तलमाथि भएको देखियो। प्याज 60 रुपियाँ किलो, टमाटर 40 रुपियाँ किलो, इस्कुस 10 रुपियाँ किलो आदि दरभावमा बिक्री भइरहेको पनि देखियो। आज कालेबुङमा हाटको दिन नभए तापनि मानिसहरूको भिड हाटको दिन जत्तिकै नै थियो। यसरी बन्द अनि बन्दबाट छुट दिएको बारे मानिसहरू आफ्नो मन्तव्य यसरी बताउँछन्।
यहाँ पुरै सब्जीको भाउहरू पनि अब आफ्नो इच्छा अनुसार छ। आफ्नो इच्छा अनुसारले जसले बेसी भाउ पायो बेसीमै बेचिहाल्छ, कम्ती भाउ पाउनेले कम्तीमै बेचिहाल्छ। यहाँ कोही किसिमको रोकटोक पनि छैन, कोही किसिमको रेट दर बाँधिएको पनि छैन। आफ्नो इच्छाको यहाँ बजार छ। हाम्रो कालिम्पोङ बजार बराबर यस्तै छ। लगातार गयो भने पनि, तर बन्द भएर लगातार बन्दै गयो भने पनि हामीलाई केही असुविधा केही छैन। तर हामीहरूको गोर्खाल्यान्डको जो लक्ष्य छ, लक्ष्यमा चाहिँ हामी पुगेको हुनुपर्छ।
जहाँ जुलुस भयो चाहे जुनै भए पनि हामीले गरिरहेका छौँ। तर अझै पनि हामीले काहीँ अगाडिबाट कोही ज्ञानी हामीहरूभन्दा ठुलो ठुलो मान्छेहरूलाई पक्रेर चाहिँ कोही केन्द्रसम्म पुर्याउन पाएदेखि चाहिँ यो हामीलाई अति नै खुसी लाग्छ। हामीहरूलाई त अझै लाग्छ कि दिल्लीसम्म कसैले सुनेको छैन जस्तो, र बन्दै गरेर मात्रै पनि गोर्खाल्यान्ड हासिल हुन्छ जस्तो चाहिँ लाग्दैन। तयार हुनु त हामीहरू एकदमै सपोर्ट, एकदमै यसलाई बन्द त हामीले गोर्खाल्यान्ड हासिल गर्नै पर्छ। तयार त हामीहरू एकदमै छौँ, तर अब बन्दै गरेर मात्रै चाहिँ हासिल हुँदैन। यसलाई चाहिँ जहाँसम्म हो हामीले केन्द्र सरकारसम्म पुर्याउनै पर्छ।
यसरी नै उता दार्जिलिङमा पनि बन्दबाट दिएको दुई दिनको छुटको आज प्रथम दिन मानिसहरू किनबेचको निम्ति बजारमा व्यापक भिड जमेको देखिएको छ।
तेस्रो चरणको गोर्खाल्यान्ड आन्दोलनको कार्यक्रम अनुरूप गत 29 जुलाईदेखि बन्द भएको सम्पूर्ण सरकारी कार्यालयहरू आज 43 दिनपछि खुल्ला रहेको छ।
तेलङ्गाना राज्य गठनको विषय कंग्रेस वर्किङ कमिटिको बैठकमा पारित भएपछि अचानक गोर्खाल्यान्डको मागमा आन्दोलित बनेको दार्जिलिङ पहाडमा आन्दोलन अवधि सबै सरकारी कार्यालयहरू बन्द रहेको थियो। आन्दोलनलाई नेतृत्व दिने मुख्य राजनैतिक दल गोर्खा जनमुक्ति मोर्चा प्रमुख विमल गुरुङको नेतृत्वमा नै राज्य र केन्द्र सरकार अधीनस्थ सरकारी कार्यालयहरू बन्द रहेको थियो। आन्दोलनलाई सशक्त बनाउन पहाडमा अनिश्चितकालीन बन्दको घोषणा गरिएको थियो। प्रारम्भिक 72 घण्टा बन्द डाकिएपछि सुरु भएको आन्दोलनले 29, 30 अनि 31 जुलाईपछि 3 अगस्तबाट लामो बन्द सुरु भएको थियो। यता सरकारी कार्यालयहरू भने 29 सेप्टेम्बरदेखि नै बन्द रहेको थियो। दोकानपाट, यातायात साथै ब्याङ्क अनि पोस्ट अफिस आजसम्म 35 दिन बन्द रह्यो भने 3 पल्ट बन्दबाट पाइएको छुटमा पोस्ट अफिस अनि ब्याङ्कलाई छुट दिएको थियो। अन्य सबै कार्यालयहरू भने बन्द रहेको थियो। सम्पूर्ण सरकारी कर्मचारीहरू पनि आन्दोलनमा सहभागी बन्दै उक्त समय कार्य हडतालमा उत्रिएका थिए। अहिले 43 दिनपछि आज अनि भोलिको 2 दिने छुटमा सरकारी कार्यालयहरू खुल्ला रहने निर्णयले 43 दिनपछि सम्पूर्ण सरकारी कार्यालयहरूको ढोका खुलिएको छ। आज प्राय जसो कार्यालयहरू सुचारू रहेको देखिएको छ। 2 दिनको छुटमा खोलिएको कार्यालयहरूमा कर्मचारीहरू सबैले उपस्थिति दिएका छन्।
लामो बन्दपछि आगामी 13 सितम्बरदेखि सम्पूर्ण विद्यालयहरू खोलिने भएपछि विद्यार्थीहरू कालेबुङ भित्रिन थालेको देखिएको छ।
तेस्रो चरणको गोर्खाल्यान्ड प्राप्तिको आन्दोलन एकाएक चर्किएपछि बन्द भएको पहाडका शैक्षिक संस्थानहरू आगामी 13 सेप्टेम्बरदेखि खोलिने घोषणा भएपछि आजबाट टाढा टाढामा रहेका विद्यार्थीहरू स्कुल फर्किन थालेको देखिएको छ। गत 29 सेप्टेम्बरको दिनदेखि नै पहाडका जम्मै शैक्षिक संस्थानहरू बन्द रहेको थियो। लामो आन्दोलन हुने संकेत दिँदै मोर्चाले अगुवाई बाहिरका विद्यार्थीहरूलाई घर फर्किने निर्देश जारी गरेपछि पहाडका सम्पूर्ण विद्यालयहरू सुनसान बनेको थियो। अहिले आएर आन्दोलन नसिद्धिए पनि स्कुलहरू खोलिने निर्णयले फेरि विद्यार्थीहरू घरबाट स्कुल, हस्टेल, पेइङ गेस्ट आदि ठाउँमा आइरहेका छन्। आज बन्द खुल्ला रहेको कारण पहाडका विद्यार्थीहरू कालेबुङ भित्रिएको देखिएको छ। कतिपय अभिभावकहरूले नै विद्यार्थीहरूलाई कालेबुङ ल्याइ पुर्याएका छन्। स्कुल बन्द रहेको 47 दिनपछि आगामी 13 सेप्टेम्बरदेखि स्कुल सुचारू हुने र पठन पाठन सुरु हुने जेएसटीओ अनि जीपीटीओले अगुवाई घोषणा गरिसकेको छ।
यस चरणको आन्दोलनले 43 दिन पूरा गरे तापनि निकास पाउने छाँट भने देखिएको छैन। भावी कार्यक्रम विषय भोलि जोइन्ट एक्सन कमिटिको सभा बस्ने भएको छ। अबको आन्दोलन कस्तो भए सफल हुनेछ, प्रस्तुत छ केटिभीको यो विशेष रिपोर्ट।
अहिलेको गोर्खाल्यान्ड आन्दोलन, नेसनल हाइवे खुल्ला, चिया बगान खुल्ला, सिन्कोना बगान खुल्ला, कोर्ट खुल्ला, डीएम अफिस खुल्ला, एसडीओ अफिस खुल्ला, गाडी उनीहरूको निम्ति फ्युनरल र क्रस टालेर त्यो पनि खुल्ला, अब स्कुल पनि खुल्ला। अनि बन्द चाहिँ के छ त? गरिब जनताको गरी खाने बाटो। अब यो कस्तो आन्दोलन हो त? साधारण जनताको भने हरि बिजोग भइसकेको छ। 35 दिन भयो बन्द, घरि घरभित्र घरि घर बाहिर, घरि जुलुस गर्दै 42 दिन पुरा गर्यो, तर हात भने लागेको छैन केही पनि। राज्यको त के कुरा गर्नु, केन्द्रले पनि अहिले कुनै पनि राज्य हुँदैन भनेर खुल्ला रूपमा भनिसकेको छ। सत्य तितो हुन्छ, तर सत्य सत्य नै हो। भावना र नैतिकताको कुरा भारत जस्तो ठूलो गणराष्ट्रमा चल्दैन। यहाँ राजनीति हुन्छ, केवल कुर्सीको राजनीति। 2014 को लोकसभा चुनावसम्म केही हुनेवाला छैन, यो ध्रुव सत्य हो। अनि यो केन्द्र सरकारको राजनैतिक बाध्यता पनि हो। दार्जिलिङ लगायत भारतभरिका गोर्खाहरूले विकास होइन चिन्हारीको निम्ति राज्य माग्दैछ भनेर उनीहरूलाई यदि थाहा छ भने पनि कानमा तेल हालेर बस्नु परिरहेछ 2014 को चुनावलाई हेरेर। हाल ममता ब्यानर्जीकोमा 19 जना सांसद छन्। 2014मा 42वटा सांसद हुन्छ उनी भन्दैछिन्। त्यति नभए पनि 30 जना त अवश्य नै हुन पर्ने। अनि त्यो 30 जना सांसद 2014मा केन्द्रमा सरकार बनाउनमा ठूलो भूमिका खेल्नेछ, चाहे युपीए को निम्ति होस् या त एनडीए को निम्ति नै किन। दुवैले यसघडी ममता ब्यानर्जीलाई बिच्काउन चाहँदैनन्। उता आसाममा बोडोल्यान्ड र अरूहरूलाई केन्द्रले बोलायो भन्ने खबर अघिबाट आइसकेको छ। त्यहाँ त राज्यमा पनि केन्द्र समर्थित सरकार नै छ। केन्द्रले बोलाउँदा केही फरक पर्दैन र बोलाउँछ, तर यताको अवस्था त्यस्तो छैन। त्यसैले अब यता गोर्खाल्यान्ड आन्दोलनको रणनीतिमा परिवर्तन गर्न नितान्तै जरुरी देखिन्छ। हामीले बुझ्दा अब बाटो दुईवटा मात्रै छ। एक नम्बर, गोर्खाल्यान्ड आन्दोलन दीर्घकालीन चल्ने भए पनि वर्तमान परिस्थितिमा छोटो समयमा केन्द्र र राज्यको हस्तक्षेप चाँडै हुनुपर्छ भन्नु हो भने अघि बताइएको खुल्ला भएको सबै नै कुराहरू बन्द गराउनै पर्छ। त्यति मात्र होइन, हामी चिकन नेक भन्ने गर्छौं, यस चिकन नेकलाई पनि केही गर्नै पर्छ। हाइवे त ठप्प पार्नै पर्छ, चाहे सिक्किम किन नरिसाओस्। बाहिर हाम्रो गान्धीवादी आन्दोलन भए तापनि भित्रीको सुभाष चन्द्र पनि कता कता जगाउनै पर्छ। अजय दाहाल र छत्रे सुब्बा जस्ता गोर्खाल्यान्डका योद्धाहरूलाई पनि अब जिम्मेवारी दिनै पर्छ। आन्दोलन हो, पक्रा पर्ने डर राख्नु नै हुँदैन। जङ्गल पस्नु परे पस्नु पर्छ, जेल त पस्नै पर्छ। अनि सबैभन्दा ठुलो कुरा जीटीए चाहिँ मैला ढ्वाङमा हाल्नै पर्छ। विधायक, सांसद तथा नगरपालिकाका पार्षदहरूले सम्म राजीनामा दिन पर्छ। शिक्षा, पर्यटन, बजार, चिया, सिन्कोना, सरकारी कार्यालय सबै सबै नै डामाडोल पार्नुपर्छ, किनकि केही पाउन केही त गुमाउनै पर्छ।
भनौँ, नारा, जुलुस र बन्ददेखि अझ उग्र आन्दोलन गर्नै पर्छ। राष्ट्रिय मिडियाहरूको ध्यान आकर्षण गर्ने कार्यक्रम गर्नै पर्छ। अनि राष्ट्रिय मिडियाको ध्यान राम्रो काम गर्दा होइन, तर उग्र रूपमा अप्रत्याशित काम गर्दा नै हुन्छ। तब चाहिँ राज्य र केन्द्र सरकारले गोर्खाल्यान्ड दिन्छु नभने पनि आऊ बात गरौँ त अवश्य नै भन्नेछ। यो बाटो अप्ठ्यारो अवश्य छ, तर यो बाटो अपनाएर आन्दोलन गर्ने हो भने ठुलो त्याग गर्न पनि जरुरी छ। समर्पित हुन पर्छ। जेल र नेलको डर राख्नै हुँदैन। चाहे जति नै बृहत र उग्र आन्दोलन किन नहोस्, जनताले साथ दिनेछ, तर त्यसले छोटो समयमा नै केही निकास ल्याउन सक्नुपर्छ। यदि यस्तो हुँदैन भने अर्को बाटो पनि अवश्य छ, जसको निम्ति सर्वप्रथम त नेताहरू एक हुनपर्छ। मुद्दाप्रति इमान्दारिता 100% हुनपर्छ अनि विश्वास पनि। विश्वासघात त गर्नै हुन्न। चौकीको लोभ, चाहे त्यो जीटीए को होस्, नगरपालिका, पञ्चायत, एमएलए, एमपी केहीको पनि होस्, गर्नु अवश्य भएन। गोर्खाल्यान्ड आजकै भोलि अवश्य हुने होइन। दीर्घकालीन समयको निम्ति राष्ट्रियव्यापी आन्दोलनको रूपरेखा तयार गरिन पर्छ। हाल पहाड बन्दले यहाँको आम जनता बाहेक अरूलाई कुनै प्रभाव पारेकै छैन। अहिलेको बन्द सबै नै खुल्ला गर्नुपर्छ। जीटीए को माध्यमद्वारा यहाँको विकास पनि अघि बढ्नै पर्छ, कारण यहाँको अर्थात् दार्जिलिङको विकाससँग गोर्खाल्यान्ड राज्य निर्माणको कुनै सरोकार नै छैन। यहाँ जति नै विकास भए पनि, जति नै उन्नति गरे पनि हामीलाई छुट्ट राज्य त चाहिन्छ नै चाहिन्छ। त्यो हाम्रो चिन्हारीको कुरो हो। तर विकास र आन्दोलन मुछिनु भने अवश्य हुँदैन। विकासको धुनमा आन्दोलन रोकिनु पनि हुँदैन अनि आन्दोलनको नाममा विकास पनि रोकिनु हुँदैन। गोजमुमो पहाडको जिम्मेवारी दल हो। आन्दोलन गर्नु र गोर्खाल्यान्ड ल्याउनु मात्र गोजमुमोको जिम्मेवारी अवश्य होइन, तर सर्वसाधारणको सुख सुविधा, विकास, विद्यार्थीहरूको निम्ति असल शिक्षा, उच्च शिक्षाको निम्ति अवसरहरू प्रदान गर्नु पनि गोजमुमोको जिम्मेवारी हो। त्यसैले विकास र जनताको मुख्य भार गोजमुमोले लिनुपर्छ। अनि गोजमुमोका अध्यक्ष विमल गुरुङसहित अन्य दलहरू, जोइन्ट एक्सन कमिटी, क्रामाक्पा, गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा, गोर्खा लिग, भागोप आदिले आन्दोलनको भार लिन पर्छ। कारण यी दलहरूमा जनताको सुख दुःख हेर्ने कुनै भार छैन, केवल मुद्दाको निम्ति काम गरिरहेछ अनि भविष्यमा पनि गर्ने नै छ। यता विकासपट्टि लागेकाहरू पनि गोर्खाल्यान्डलाई भुल्नु भने चाहिँ हुँदैन। हप्तामा 5 दिन विकास र शिक्षाको काम गरे पनि 2 दिन गोर्खाल्यान्डको निम्ति दिनै पर्छ। आन्दोलन राष्ट्रव्यापी हुन पर्छ। आन्दोलन विकासको निम्ति होइन, तर मुद्दाको निम्ति गरिएको हो भन्ने कुरा स्पष्ट राख्नुपर्छ अनि राष्ट्रभरिका गोर्खाहरूलाई यसमा समावेश गर्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चाको आफ्नै शाखाहरू विभिन्न राज्यहरूमा छन् भने भारतीय गोर्खा परिसंघको 23वटा राज्यहरूमा रहेका शाखाहरूलाई काममा लगाउनु पर्छ। केन्द्र र राज्य सरकारले तिमीहरूको जीटीए छ त भनेर भने पनि जीटीए त दार्जिलिङको विकासको निम्ति मात्र हो, तर हामीलाई चाहिएको त राज्य हो अनि त्यो राज्य चाहिँ चिन्हारीको निम्ति हो भनेर मुखभरिको जवाब दिल्ली र राज्यलाई दिन सक्नुपर्छ। त्यसैले पनि यहाँ विकास हुँदै गर्दा, जीटीए चल्दै गर्दा पनि हाम्रो आन्दोलन तीव्र हुन पर्छ अनि दिल्ली र कोलकाताले बुझ्नेछ कि यिनीहरूको आन्दोलन विकासको निम्ति होइन, चिन्हारीको निम्ति रहेछ भनेर। हामी त चिन्हारीको आन्दोलनमा सम्पूर्ण विकास थन्काएर अघि आइरहेका छौँ अनि केन्द्र र राज्यले बुझ्छ यिनीहरूलाई विकासकै निम्ति अघि आएका हुन्, आन्दोलन गरेका हुन् भनेर। इतिहासलाई पल्टाएर हेर्दा आजसम्म त्यही भुल भइरहेछ। चिन्हारीको आन्दोलन गर्दा विकास ठप्प राखेपछि त्यही विकास सञ्चालन कसरी गर्ने सरकारको ध्यान त्यहाँ जान्छ। तर विकास चल्दा चल्दै पनि आन्दोलन हुँदैछ भने तब पो बुझ्छन् कि आन्दोलन के को निम्ति रहेछ भनेर। होइन, यदि आन्दोलन विकास र सहुलियतकै निम्ति हो भने, भइरहेको विकासमा प्याकेज कम भएर आन्दोलन गरिएको हो भने र 2 वर्षसम्म विभागहरू पनि हस्तान्तरण भएन र राज्यले बेसी नै इन्टरफियर गरियो भनेर आन्दोलन गरेको हो भने चाहिँ भन्नु केही रहेन। तर यसमा गोर्खाल्यान्डको मुद्दा देखाएर बार्गेनिङ गर्नु चाहिँ उचित हुँदैन। यस्तो भइरहेको खण्डमा यस मुद्दाको धरातल नै खस्केर जानेछ अनि भोलि कसैले साँचो रूपमा मुद्दालाई उठाएर ल्याए पनि जनताले साथ दिने छैन, कारण यस मुद्दालाई आजसम्म बार्गेनिङ गर्न मात्र प्रयोग गरिएको छ भनेर जनताले बुझ्नेछ। यदि दार्जिलिङको विकास र सहुलियतको निम्ति मात्र आन्दोलन हो, दार्जिलिङलाई राम्रो व्यवस्था दियो र प्याकेज दियो भने आन्दोलन स्थगित गर्ने हो भने सर्व भारतका गोर्खाहरूलाई यस आन्दोलनमा समावेश गर्नु कुनै जरुरत नै छैन। यहाँको सबै विकासहरूलाई ठप्प गराए त्यस्ता विकासका प्याकेजहरू त आइ नै हाल्छ, तर साँचो रूपमा गोर्खाल्यान्डको निम्ति नै आन्दोलन गरेको हो भने सबै एक भएर आन्दोलनलाई अघि बढाउनुपर्छ। फेरि हामी सधैँ एक भएर आन्दोलन गर्नुपर्छ भन्ने कुरा गर्छौँ, तर एउटै मञ्चमा आउँदा एकै ठाउँमा भेला हुँदा नै एक भयो भनेर हामी बुझ्ने गर्छौँ, त्यो गलत हो। एकै ठाउँमा भेला त मरौमा पनि हुन्छ, बिहे र बर्थडेमा पनि हुन्छ, दसैँ तिहारमा पनि हुन्छ। वर्षभरिको रिस राग भुलेर अङ्कमाल गर्छौँ, तर यसरी एक ठाउँमा जम्मा हुनु भनेको एक हुनु अवश्य होइन। एक हुनु भनेको हो विचारमा एक हुनुपर्छ भनेर। एक हुनु भनेको हो विचारमा एक हुनुपर्छ, काम गराइमा एक हुनुपर्छ, शारीरिक रूपमा भन्दा बढी मानसिक रूपमा, वैचारिक रूपमा एक हुनुपर्छ। अहिले जुन एक हुने काम भइरहेछ त्यसमा पनि यो कुराको कमी नै देखिन्छ। सबै एक भएर एकजनाको कुरामा एकजनाको निर्णयलाई नै हो हजुर भन्नु हो भने किन एक हुनु? एक्लै एक्लै बसेर पनि त्यो गर्न सकिन्छ। तर एक हुनु भनेको सबैले आफ्नो विचारलाई अघि राखेर सबैको विचारहरू मिलाएर एउटा कार्यक्रम तय गर्नु। अब अहिलेको समयमा त्यो पनि कार्यरूपमा हुनु जरुरी देखिन्छ। यसरी सबै कुराहरू राम्ररी बुझेर काम र कार्यक्रम अनि गोर्खाल्यान्डको आन्दोलन फ्याँकिए गोर्खाल्यान्ड असम्भव छैन, गाह्रो मात्र छ। तर यस प्रकारले यस चरण भइरहेको 34 दिनको बन्द, 41 दिनको आन्दोलनले केवल गरिब जनतालाई मात्र असर पार्नेछ, विद्यार्थीहरूको पढाइ र भविष्य बिगार्नेछ अनि हामी अझै पछौटे हुनेछौँ। फेरि यो स्कुल चाहिँ खुल्ला, अरू के के चाहिँ खुल्ला अनि बजार र गाडी चाहिँ बन्द भन्ने कुराले त झनै जनतामा अन्यलता ल्याएको छ, सबैलाई असुविस्ता मात्र भएको छ। त्यसैले कि सबै बन्द हुनु जरुरी छ अनि बन्द मात्र होइन, आन्दोलन नै उग्र हुनपर्छ, चाहे गान्धीवादीमा नै किन नहोस्, नत्र सबै खुल्ला गरेर एउटा ठोस राष्ट्रिय स्तरको कार्यक्रम सँगै यता क्षेत्रीय स्तरमा पनि जनताको ठुलो सहभागिता हुने तर दुःख पनि नहुने कार्यक्रम गर्न जरुरी छ। भोलि 10 सितम्बरको दिन जोइन्ट एक्सन कमिटीको बैठकमा यी दुईवटा बाटोमा चर्चा गरेर निर्णय लिन सके असल हुनेछ, नत्र यो गज्याङ मज्याङको कार्यक्रम र आन्दोलनले साँच्चै नै जनता थाक्नेछ। अब जनता थकाउनै यस्तो गरिएको हो भने भन्नु केही रहेन, तर साँच्चै गोर्खाल्यान्डप्रति इमान्दार भए यस प्रकारको कार्यक्रम र आन्दोलनले साँच्चै गोर्खाल्यान्ड मुद्दाको धरातल नै अवश्य खस्कने छ। भोलि फेरि गोर्खाल्यान्ड भन्दै कराए जनताले साथ दिने छैन अनि हाम्रो मुद्दा नै हराएर जाने सम्भावना हुनेछ। त्यसैले अहिलेको आवश्यकता त गोर्खाल्यान्ड प्राप्तिको आन्दोलन भन्दा पनि गोर्खाल्यान्ड मुद्दाको जोगाडको आन्दोलन जरुरी देखिन्छ।
नेपाली सङ्गीत जगतकी स्वर सम्राज्ञी अरुणा लामाको आज 68औं जन्म जयन्ती नेपाली सङ्गीत जगतले भुल्न नसक्ने पर्व बन्दै गइरहेको छ।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। वेदना र व्यथालाई सजिलै गीतको भाकामा गाएर नेपाली गीती फाँटमा एउटा अभूतपूर्व इतिहास लेख्ने अरुणा लामाको जन्म दार्जिलिङको घुम पहाडमा 9 सितम्बर 1945मा आइतबारको दिन भएको थियो। दातेमा तामाङ उनको जन्मको नाम थियो। पिता सूर्यबहादुर लामा अनि माता सनमाया लामाको कोखमा खेल्ने उमेरमा केवल 7-8 वर्षकी हुँदा उनले गीत गाएर दार्जिलिङ हल्लाएकी थिए। सानैदेखि नाच्न र गाउन भनेपछि हुरुक्कै हुने अरुणा लामालाई सानी छँदा गीत गाउँदा अग्लो माइकमा पुग्न धेरै साह्रो पर्थ्यो, तर त्यस्तो स्थितिमा यिनलाई यिनको बाबुले काँधमा बोकेर माइकसम्म पुर्याइदिन्थे। उनको स्वरमा जन्मजात कारुणिकता भरिएको थियो। सङ्घर्षै सङ्घर्षले बेरिएको, व्यथै व्यथाले भरिएको र दुःखै दुःखले चुलिएको उनको जीवन आफैमा एउटा दुखात्मक कथा थियो।
अनि त्यही कथा नै नेपाली साङ्गीतिक फाँटमा मन्त्रमुग्ध पार्ने, मनलाई नै छुने एउटा अभूतपूर्व सुरिलो स्वरको रूपमा उदय भयो। उनको स्वर सुनेर कसैले उनलाई स्वर किन्नरी भने त कसैले मेलोडी क्विन। उनको चिर परिचित परिचय नाइटिङ्गेल अफ हिल्स बन्यो। समग्रमा उनी स्वर सम्राज्ञी थिइन्। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न अरुणाको रेकर्डिङ भएको पहिलो गीत थियो। यो गीत उनले रेडियो नेपालमा केवल 14 वर्षको कलिलो उमेरमा सन् 1959 सालमा रेकर्डिङ गराएकी थिइन्।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन।
गायनमा लामो सेवा र निपुणतापूर्ण काम गरे बापत उनी प्रबल गोर्खा दक्षिण बाहुबाट विभूषित भइन्। साथै 1966मा सङ्गीत पुरस्कार अनि सुर सङ्घार सम्मेलन पुरस्कार, 1975मा मित्रसेन पुरस्कार, 1980मा दिशारी पुरस्कार, 1982मा भानु अकादमी पुरस्कार, 1983मा माइतीघरको निम्ति नेपाली चलचित्र पुरस्कार, 1992मा छिन्नलता गीत पुरस्कार अनि उर्वशी रङ पुरस्कार, 1995मा मित्रसेन सङ्गीत पुरस्कार, 1996मा चौथो गोर्खा दक्षिण बाहु पुरस्कार लगायत साधना पुरस्कार, नाइटिङ्गेल अफ the hills, स्वर किन्नरी, स्वर साम्राज्ञी जस्ता पुरस्कारहरूले उनी विभूषित बनेकी थिइन्। उनले केवल दुःख र व्यथाको गीतहरू मात्र गाइनन्, माया पिरतीको गीतहरूमा पनि उनको सुरिलो आवाजले श्रोताहरूलाई बाँधेर राखेको थियो। नेपाली भाषी जन जनको जिब्रोमा उनको माया पिरतीका गीतहरू रम्न थाले। अरुणा लामा त्यस सङ्घर्षपूर्ण अवस्थामा गीत गाउँदै थिइन् जति बेला नेपाली चलचित्रको अवस्था बामे सर्ने नानी सरह थियो। उनको स्वरसँगै नेपाली चलचित्रको यात्रा पनि निरन्तर अघि बढिरह्यो। पहिलो पटक नेपाली चलचित्रमा महिला सङ्गीतकारको रूपमा शान्ति ठटालद्वारा उत्कृष्ट सङ्गीत संरचना गरिएको भारतीय नेपाली फिल्म परालको आगोमा उनले पार्श्व गायन गरिन्। यसरी नै नेपाली चलचित्र कान्छीमा उनले गाएको गीतहरूले नेपाली पार्श्व गायनको क्षेत्रमा माइलखुट्टी नै गाड्न सक्षम बन्यो। त्यसताक नेपाली चलचित्र सङ्गीतमा नेपाली स्वरमा नारायण गोपाल, तारादेवी अनि प्रेमध्वज प्रधानको लहरमा उभिएर अरुणा लामाले अविस्मरणीय योगदान दिएकी छिन्। 13 वर्षको उमेर हुँदा अम्बर गुरुङसँग सङ्गीत सिक्न जाँदा अरुणाको भेट शरण प्रधानसँग भएको थियो। त्यहाँ नै दुईजना माझ प्रेमको बिरुवा रोपियो। परिणामस्वरूप अरुणा लामाले 19 वर्ष टेक्न साथ शरणको इच्छालाई स्वीकार्दै उनीसँग बिहे गरेकी थिइन्। 19 जुलाई 1963देखि अरुणा वैवाहिक जीवनमा प्रवेश गरिन्। बिहे अघि र पछि यी दम्पति स्कुलको शिक्षण पेसामा आबद्ध थिए। दुवैको जीवन खुसी खुसी अघि बढिरहेको थियो।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो।
अरुणा र शरणको मिलनबाट एउटी छोरी सपना र एउटा छोरा सुप्रीत जन्मे। अरुणा र शरणको दाम्पत्य जीवनको 10 वर्ष पुग्दा नपुग्दै अरुणाको जीवनबाट प्रकृतिले खुसी र हाँसोहरू सबै खोसेर लगिन्।
शरण प्रधानले यस संसारलाई त्याग गरे। अरुणाको जीवनमा कहिले पुनः नसकिने पीडाको खाल्डो बन्यो।
एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ।
यसपछि अरुणा आफ्ना पतिको मृत्युको विरहमा घरैमा एकान्तवासमा रहिन्। तर उनको दुःखलाई हेर्न नसकेर 6 महिनापछि कर्म योञ्जनले जबरजस्ती रङ्गमञ्चमा फर्काइल्याए। पति शरणको देहान्त भएपछि अरुणालाई आर्थिक अवस्थाले साह्रै सताउन थाल्यो। तरै पनि नेपाली गायनमा उनको समर्पण कहिले मरेन। एकातिर नोकरी अनि अर्कोतिर आफ्नो गायनलाई पनि उचाल्दै यी निरन्तर अघि बढिन्। शब्दलाई आफ्नो स्वरले खेलाएर कोइली झैँ मिठो स्वर प्रदान गर्ने उनको दैविक कला रहे तापनि उनले आफ्नो जीवनमा 150 भन्दा बढी गीत रेकर्डिङ गर्न भ्याइनन्। सन् 1956मा केवल 11 वर्षको उमेरमा दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलनमा राखिएको साङ्गीतिक प्रतिस्पर्धा जित्न सक्षम बनेकी अरुणा लामाले 53 वर्षको उमेरमा 4 फरवरी 1998मा नेपाली सङ्गीत जगतलाई कहिले पुरा गर्न नसकिने एउटा रिक्तता दिएर हामी सबैलाई छाडेर गइन्, हामी सबैलाई रुवाएर गइन्। अरुणा लामाले सजाएको नेपाली भाषाको सुन्दर साङ्गीतिक संसार आज डिस्को र पप संस्कारले अनि पाश्चात्य चर्को सङ्गीतको ध्वनिले विस्मृतिको अन्धकारतर्फ धकेल्दैछ। आजका नानीहरूले उनको योगदान र सुरिलो स्वरलाई ठिम्याउनु नसक्नु हामी शिक्षित र सभ्य बनाउँदा ठुलाहरूद्वारा नै आफ्नो अमूल्य साङ्गीतिक धरोहरलाई चिनाउने प्रयास नगरिनुले गर्दा नै हो। हामीले केवल वर्षमा एकपल्ट कसैको जन्म जयन्तीमा अर्थात् कुनै सांस्कृतिक साहित्यिक कार्यक्रममा मात्र हाम्रा नक्षत्रहरूलाई स्मरण नगरेर वास्तविकलाई अँगाल्दै उनीहरूले दिएको योगदानको प्रचार प्रसार गर्नुपर्छ। भोलिको भावी पिँढीलाई प्रेरणा दिएर समाजमा सबल र सक्षम बनाउन हाम्रा नक्षत्रले दिएको गीत, साहित्य एवं कलालाई प्रयोग गरिनु त्यति नै आवश्यक छ जति एउटा नानीलाई स्वस्थ रहन उसको आमाको दुधको आवश्यकता पर्दछ। हरेक वर्ष दार्जिलिङ पहाड लगायत यता कालेबुङमा पनि स्वर सम्राज्ञी अरुणा लामाको जन्म जयन्ती धुमधामसित पालन गरिने भए तापनि यस वर्ष गोर्खाल्यान्ड आन्दोलनको कारणले उनको जन्म जयन्तीमा कुनै भव्य कार्यक्रम भने हुन सकेन। तथापि उनको जन्म जयन्तीमा विभिन्न सङ्घ संस्थाहरूले उनलाई स्मरण गरेका छन्। गत वर्ष यहाँको रामकृष्ण रङ्गमञ्चमा भव्य कार्यक्रम गरी उनको जन्म जयन्ती पालन गर्ने All India Human Conference Kalimpong च्याप्टरले पनि उनको जन्म जयन्तीमा सम्झना गरेका छन्।
हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।